Hello, hi, good morning everyone. Today I am going to bring fish babies. म चाहिँ आज माछाको बच्चाहरूलाई चाहिँ लिन जाँदैछु भनौँ, 18 ल्याउन जाँदैछु पिखुवा खोलातिर। भिडियोलाई हेर्नुहोला, म तपाईँहरूलाई देखाउने छु।
माछा बच्चा लिने बच्चा चाहिँ लानु हुँदैछ।
लाने नि
एउटा त तल उडाइलगेको रहेछ।
खै हावा भएकोतिर नि छोटा खेपछि लगिहाल्छ नि। औ रितम, लु बाई बाई।
हाई भनिदेऊ।
म माछाको बच्ची माछा लिएर आउँछु ल, माछाको बच्चा माछी।
माछा पनि लिएर आउनु, भेट्नुभयो भए भरे पकाएर खानुपर्छ भन्नु न बाबा।
माछा त के को बच्चा उठाउनु गएको, माछा दुवाली फर्काउनु गएको भए पो। ल म चाहिँ खोलातिर अब लागेँ। माडाले दाम्रो छुट्याएछ भन्दिनै। माछा बोक्ने भुल्टुङ भनौँ न, यहाँबाट चाहिँ ल्याउने। यसको बिर्को कहाँ थियो? म चाहिँ पिखुवा खोलातिर अब लागेँ। I'm going to Pikhuwa river. चिल्लो बेथम्की। म चाहिँ घर आइपुगेँ। अब यहाँबाट जालीहरू चाहिँ बनाएर लानुपर्ने छ, जाली बनाइ लानुपर्ने छ हौ, जाली। ल म चाहिँ अहिले जालीहरू सिलाएर झोलामा तयार गरिसकेँ। अब चाहिँ खोलातिर जाने हो,
यसबाट माछा ल्याउने हो भनेर टोक्रे पनि देखाइदियो न।
माछाको बच्चा ल्याउनु पर्ने काका।
यो टोक्रे पनि देखाइदियो न, टोक्रेबाट ल्याउनु पर्ने भनेर
ए ल हिँड्नु काका।
ल तिमी अगाडि हिँड न, म त अलिक ढिला आँखा देख्दैन कि, ढिलो ढिलो हिँड्छु।
हाम्रो यहाँ हाम्रो लगाएको हाम्रो काका पनि तलतिर गाउँ डुल्नु जानु हुँदो रहेछ।
टल्के गएसम्म गएको
तलको कहीँ ल बाजेको सम्म।
त्यो मटरकोसम्म
के को लागि हौ काका?
त्यस्तै हो।
के को नम्बर चाहिँ अब
तिम्रो बाउको हो यहाँ,
बुढो मान्छे उयो तलै छ अरे, काम गर्दैछ अरे त।
यही त यहाँ सेभ गरिराख्नु पऱ्यो नि बात मार्नलाई। त्यो धानहरू सुकाएको पनि निकाल्नु नि, बस्तीमै धानहरू यस्तै सुकाउँदैछ, यो खडेरी चढिरहेको छ भनेर भन्दै पनि जानु पऱ्यो नि।
तर्जे बुढो फेरि बोलेको बोलेको छ भन्नुपर्छ, एनके अरे नाम उसको भनेर।
म चाहिँ माछा।
ल यता पस्नु हुने काका। ल म चाहिँ लाग्यो है काका चाहिँ। काका चाहिँ यता मेरो बाजेहरूको घरतिर पस्नु हुने अरे। ल है ल है ल है ल है ल। म चाहिँ अब रोड आइपुगेँ, मेन रोड पुरै। यहाँ चाहिँ रोडहरू लिएर बिछाएको रहेछ त, खाल्टो पुरेको रहेछ। अब चाहिँ यो फिजाएर टक्क किचिएपछि चाहिँ रोड राम्रो हुने भयो। धेरै पछि हिँड्यो यो बाटो चाहिँ, भदौरे बाटो। लगभग एक वर्ष भयो होला यो बाटो नहिँडेको। म चाहिँ आज यहाँ तलबाट गएर माछा ल्याउनु पर्ला बच्चा भन्ने सोच भयो र म झर्दैछु ओह्रालो हिँडी हो। म चाहिँ यो पारी देखिएको गाउँको मुनिभित्र खोला जानेछु।
दौरे खेतहरू यिनीहरू। यहाँ चाहिँ अलिकति जौँ हालेको रहेछ भने अब पछि बर्खा मात्रै यहाँ चाहिँ रोपाइँ हुन्छ। यसै झर्नु पर्यो, बाँझै बाँझो। बाटोहरू त छैन, खेतको ढिलाइढिल। म चाहिँ अहिले बाँझै आइपुगेँ। बाँझै यो चाहिँ हाम्रो बाजे सिद्धिप्रसाद राईको घर। अनि यहाँ माथि चाहिँ हाम्रो चन्द्रमानी बाजेको घर हुनुहुन्थ्यो। यहाँबाट चाहिँ जङ्गल, अब जङ्गलै जङ्गल। यो बाटो पो कुन चाहिँ पो थियो? माथिल्लो बाटो कि तल्लो बाटो हो? तल्लो चाहिँ बाटो हो। माथि त गर्मीले गर्दा धुनै मरियो। लाँदै रहेछन्, सबै रुख लडाइसकेको छ। यो चाहिँ पहिलाको अलिन्ची बारीहरू हो, अहिले चाहिँ काठको खपत हुँदैछ यहाँबाट। म चाहिँ झर्दैछु, पारी क्याम्प देखिँदो रहेछ, क्याम्पसम्म पुग्छु। क्याम्पबाट चाहिँ म चाहिँ खोलै खोला खोलै खोला भएर माथि पुगेर निस्किनेछु। है साथीहरू यता खोलामा तर काम गर्दै बसिरहेको छ। खाना खाएर हिँडेको, खाना खानु आएको, खाना खानु भर्खर रहेछ साथीहरू चाहिँ। बच्चा कतिको छौ?
बुवाले कहाँ फुकाएको छ?
क्याम्प त पुरै साथीहरूको त नि। है कतिजना बस्दैछौ?
दुईजना यहाँ काट्ने त। ओहो,
मोटे भाइ चाहिँ जङ्गल बस्यो नि मोटिँदो रहेछ।
हुन्छ।
कति दिन भयो त खाएको?
आएको यहाँ त 2 दिन हुन्छ, तल चाहिँ थुप्रो भयो
मैले भाइ चाहिँ यहाँदेखि गएको कि तलबाट?
तलबाट।
ल म पनि अब जानु पऱ्यो,
ल ल, हामी पनि जाने अब तेल भरेर।
तेल भरेर जाने। लु भरौँ त सँगै जाउँ।
ऊ भयो हामी
म अब चाहिँ कता जानु त नि?
उँधो बाटो पो जाने होला हामी।
मोटेको गम्बुट खुट्टा निक्लेको निक्ले गरेर डढी मरेको
सोली जित्न
तेल चाहिँ नि कहाँ घाममा सेकाएको त?
यहाँ होस् यहाँ ल
आँखा पनि।
आउ आउ आउँदा लगौँ होला हौ लिनु माथि नै। खुकुरी लिन छैन।
केहीले होइन हो, त्यतिकै उफ्रिँदै आउँथ्यो त।
अगाडि आएर फेरि
लाग्यो भाइहरूको क्याम्पबाट। माछाको बच्चा चाहिँ अलिक मास्तिरबाट छ होला। यता चाहिँ सबै रुख लडाएर बिजोक रहेछ। माछाको बच्चा हेर्छु कता कता छन्। हामी catch some fish baby. यहाँ चाहिँ अलिक मैले मेहनत गरेर निकै नै अट्ठाएँ बच्चाहरू। अब चाहिँ भने म फेरि उँभो जाँदैछु।
भाइ पनि माछाको बच्चा उठाउन आएको रहेछ। आऊ है, जाउँ। छैन यस्तोमा सकिँदैन। म चाहिँ यो सिजनमा चाहिँ अलिक बच्चा हुर्किसकेको रहेछ, कम मात्रै पाइयो। खोलामा त साथीहरू त पुरै माछा बच्चा उठाउनु फर्किने बेला अब। जाउँ है भाइ, जाउँ। भाइले नि माछा के नै बनाएछ। छुटिराख्नु भयो भाइ, जाउँ ल। म चाहिँ अहिले बिखे आइपुग्न आँटेँ। गाउँ आइपुग्यो। म चाहिँ अहिले पाङ्खा स्कुल आइपुगेँ। श्री सप्तकन्या प्राथमिक विद्यालय अथवा अहिले आधारभूत विद्यालय। कता गयो सामा? म चाहिँ अहिले घर आइपुगेको छु। सास पर्नु लागिसक्यो, अब एकछिन बिसाएर निस्किनुपर्छ। ल त झुन्डे राख्नु पऱ्यो। चलाउँछ होला बाउले माछा माछा भन्दाखेरि बच्चा ल्याउँछ होला।
बच्चालाई यो टाढो होला।
के के गर्छ गरोस्।
अनि दुईवटा त मुला लाग्यो भने चाहिँ चाखा लिन्छ।
ल म गएकै घरबाट हिँड्यो लाग्यो अब घरतिर। हिट
ठुलो ठुलो झोला कुन
त ऊ मोटे भाइको सामान थियो नि पुऱ्याइदिएको।
पुऱ्याइदिएको।
अँ त जाँदा जाँदै रात पर्यो। हिट माछा आइपुग्यो। मैले चाहिँ यो दाहा खनिसकेको थिएँ अगाडि नै। आज चाहिँ माछा लाउँदैछु। यो त अगाडिको भिडियो पनि तपाईँले देखिसक्नुभयो होला। र मैले चाहिँ बाटोमा किन भिडियो गरिनँ भने मसँग लाइट भएन। अहिले चाहिँ गोठबाट लाइट लिएर आइसकेको छु। अब माछा हाल्नु पर्यो। माछाहरू त पुरै रमाउन थालिगयो। हस् त, मैले चाहिँ माछा लगाइसकेँ। अब चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, bye bye, see you soon next video, bye bye.